अब प्रस्तुत छ ओके सम्वाद। ओके सम्वादमा आज हाम्रा अतिथिहरू हुनुहुन्छ। विगत लामो समयदेखि बेलहियामा रहेर चाहिँ नि, यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढेसँगै त्यहाँ रहेका युवाहरू, विशेष गरेर हाम्रा तिनवटा युवा, स्थानीय युवाहरू हुनुहुन्छ, बेलहिया युवा अभियन्ता समूहका हुनुहुन्छ। अध्यक्ष संयोजक हुनुहुन्छ सुमन शर्मा, त्यस्तै गरेर सचिव हुनुहुन्छ माधव शर्मा र कोषाध्यक्ष हुनुहुन्छ देवराज न्यौपाने। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। विशेष गरेर तपाईँहरूले यो विभिन्न सङ्घ संस्थामा तपाईँहरू आबद्ध हुनुहुन्छ लामो समयदेखि, होइन? आबद्ध हुनुहुन्छ तपाईँहरू, जस्तो लायन्स क्लबमा हुन्छ, रोटरी क्लबमा हुन्छ, त्यसै गरेर जेसिसमा आबद्ध हुनुहुन्छ, बेलहियामा रहेको लुम्बिनी खुकुरी क्लबमा हुनुहुन्छ, बेलहिया गाउँ समाजको, गाउँ समाजलाई रेड क्रस लगायत विभिन्न तपाईँहरू सङ्घ संस्था मार्फत चाहिँ नि सामाजिक काम गरिरहनु भएको थियो र पछिल्लो समय यो कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढेसँगै तपाईँहरूले चाहिँ नि बेलहिया युवा अभियन्ता समूह गठन एउटा चाहिँ नि स्वस्फूर्त रूपमा गठन गर्नुभयो र चाहिँ नि सामाजिक एउटा कोरोना भाइरसको विरुद्धमा जुट्ने काम गर्नुभयो। यो योजना सोच कसरी आयो सुमन शर्माज्यू?
धन्यवाद छ मनोरञ्जनजी, तपाईँलाई हामीलाई चाहिँ स्टुडियोमा आएर चाहिँ हाम्रो विचारहरू राख्न दिनुभएकोमा। हामीहरू मर्निङ वाक ग्रुप हाम्रो चाहिँ चिया गफमा हामीहरू थियौँ। हामी चिया गफ गरिरहँदाखेरि चाहिँ चैत 26 गतेबाट हामीले चाहिँ यो सुरुवात गरेका हौँ। हामीले चाहिँ यो रासन बाँड्नको लागि हामीहरू चाहिँ 20 गतेको दिन थियो। हामीहरू चाहिँ बिहानी पख चियाको गफमा थियौँ। बेलहियामा चाहिँ धेरै एकदमै मजदुरहरू चाहिँ हुने भएकोले त्यहाँ चाहिँ एकदम रोजगारी बाहिरका मान्छेहरू रोजगार गरिरहने, त्यसमा चाहिँ धेरैको घरको चाहिँ चुलो निभ्ने अवस्था आयो भन्ने हामीलाई जानकारी भयो। त्यही अनुसार हाम्रो चाहिँ युवालाई अब हामीले पनि के गर्नुपर्छ, किनभने हामीहरू क्लब, रेड क्रस, जेसिस, लायन्समा चाहिँ हामीले चाहिँ मानव सेवाको वकालत गर्दै हिँडिरहेको हामी संस्थाहरूमा लागेको व्यक्तित्व, हामीले पनि के गर्नुपर्छ भन्ने हामीलाई चाहिँ आयो। अनि हामीहरू चाहिँ के गर्दा कसरी गर्ने भन्ने हाम्रो कुरा आउँदाखेरि ठिकै छ नि त, म आफ्नो व्यापारी वर्गलाई चाहिँ आह्वान गर्छु, पहिलो चाहिँ चरणबाट हामी सुरु गरौँ भनेर आयो। हामी चाहिँ पहिलो चरणमा हामी 74 परिवारलाई चाहिँ हामीले चाहिँ राहत चाहिँ बाँडेर चाहिँ हामी चाहिँ पहिला 6-7 समूहजनाको समूहबाट सुरु गऱ्यौँ। त्यसपछि हाम्रो चाहिँ समूहमा चाहिँ हामी सबै युवा साथीहरूलाई आह्वान गऱ्यौँ, तपाईँहरू पनि आउनु, हातेमालो गरौँ, किनभने बेलहियाले जब जब देशमा चाहिँ सङ्कट पर्दा बेलहिया एक थियो, हामी एक भएर चाहिँ यस कोरोना भाइरससँग लड्ने चाहिँ जुन हामीलाई चाहिँ शक्ति, हामीलाई चाहिँ सब युवाहरू मिल्यो भने हामीले गर्न सकिन्छ भन्दाखेरि त्यही भएर हामीसँग चाहिँ 6-7 जनाबाट 10-12 गरेर हामीले 25-26 जनाको हाम्रो चाहिँ युवाहरू हामीहरू गठन भयौँ। र चाहिँ हामी 13औँ चरणसम्म आउँदाखेरि हाम्रो चाहिँ 742 परिवारलाई चाहिँ हामीले चाहिँ रासन बाँडिसकेका छौँ मनोरञ्जनजी।
13औँ चरणमा आउँदा 742 जनालाई पाउनु। सचिव माधव शर्माज्यू, तपाईँलाई म सोध्न चाहन्छु अब जस्तो अब 13औँ चरणमा कार्यक्रम आइसकेको छ, पहिलो चरणमा गर्दाखेरि तपाईँले जस्तै गरिब विपन्न, उहाँ अध्यक्षज्यूले संयोजकज्यूले भन्नुभयो, तपाईँहरूको टोलमा भनौँ न बेलहिया सिद्धार्थनगर वडा नम्बर 1 मा चाहिँ नि बेलहिया र त्यो नजिकको आसपासको क्षेत्र, तपाईँको रानीगाउँ क्षेत्रमा पनि छ, सीमा छ, अनि त्यो गरिब विपन्नहरूको चयन कसरी गर्नु तपाईँहरूले?
धन्यवाद छ सर्वप्रथम न्युज ओके समूह र मनोरञ्जन शर्माज्यू। हामीले त्यो चयन कसरी गऱ्यौँ भने प्रत्येक चाहिँ नि हामी टोलमा बेलहियामा प्रत्येक टोलमा हामी हिँड्ने गर्थ्यौँ। बेलुका पख 1 घन्टा जति चाहिँ नि हामीले हेर्दै हिँड्थ्यौँ कसको परिवारमा चाहिँ नि अत्यधिक समस्या आएको छ, किनकि त्यहाँ रिक्सा चालकदेखि लिएर लेबर काम गर्ने, दैनिकी चलाएर चाहिँ नि गुजारा गर्ने धेरै चाहिँ नि परिवारहरू छन् नाकामा। अनि हामी त्यसरी हिँड्दै गर्दाखेरि त्यसरी जानकारी पनि पाउँथ्यौँ र अनि प्लस चाहिँ नि हाम्रो साथीहरू ल यहाँ चाहिँ नि यसो समस्या परेको छ भनेर हामीलाई चाहिँ नि खबर गर्नुहुन्थ्यो। त्यही अनुसार हामीले चाहिँ नि पक्का पनि हो कि होइन भनेर एकचोटि हामी जान्थ्यौँ, त्यहाँ बुझ्थ्यौँ, तर उहाँहरूलाई थाहा पनि दिन्थेनौँ कि तपाईँको चाहिँ नि के कस्तो छ भनेर आफै बुझ्थ्यौँ र हामीले त्यही अनुसार चाहिँ नि प्रत्येक घर घरमा गएर विपन्न परिवारको नामावली सङ्कलन गर्थ्यौँ र त्यसरी नामावली सङ्कलन गरिसकेपछि हामीले उहाँहरूको घर घरमा गएर खाद्यान्न वितरण गर्थ्यौँ।
कोषाध्यक्षजी देवराज सर विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, लामो समयदेखि युवा हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, भन्सार क्षेत्रमा काम गर्नुहुन्छ। यो संस्थाको कोषाध्यक्ष हुनुहुन्छ अहिले अस्थायी रूपमा दर्ता भएको। कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढेसँगै लकडाउन भयो, गरिब विपन्नहरूलाई खाना खुवाउनुपर्छ, राहत दिनुपर्छ भनेर गर्नुभयो। र तर त्यही क्रममा एउटा चर्चा पनि चल्यो नि, नगरपालिकाले एकद्वार प्रणाली भन्दै गयो, तपाईँहरूले चाहिँ आफ्नै सुरमा बसेर राहत बाँड्नुभयो, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
धन्यवाद छ मनोरञ्जन शर्माज्यू तथा न्युज ओके परिवारलाई। सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी मानवीय सेवामा सक्रिय रहेर विगत 15-20 वर्षदेखि हामी जसरी सङ्घ संस्थामा लागेर काम गरिरहेका छौँ, त्यसको एउटा चाहिँ हामीभित्र रहेको मानव सेवाको एउटा उत्पत्ति थियो त्यो कि मेरा संयोजकज्यूले भनिसक्नुभयो, बिहानको समयमा यसो मर्निङ वाक ग्रुपबाट एउटा चाहिँ छलफलको क्रममा बनेको टिम थियो र विशेष गरी मानवीय सेवामा लागिरहँदा आजको यो परिस्थिति र नगरपालिकाले सुरुमै घोषणा गरेको एकद्वार प्रणाली, यसको विषयमा हामीले पनि मनन गऱ्यौँ। वास्तवमा एकद्वार प्रणाली भनेर जसरी नगरपालिकाले घोषणा गरेको छ कि सबै चाहिँ जसले पनि सहयोग दिन चाहनुहुन्छ उहाँले चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्ने र नगरपालिकाले त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने भनेर, त्यसमा चाहिँ हामीले एउटा कुरा के देख्यौँ भने कुनै पनि समाजमा या राष्ट्रमा भनौँ या नगरपालिकाले यस नगरको 13वटा वार्डलाई हेर्नुपर्ने हुन्छ र नगरपालिकाभित्र रहेका जति पनि उहाँहरूको चाहिँ आफ्नो चाहिँ प्रविधि छ, उहाँहरूभित्र रहेका मानव एउटा चाहिँ परिचालित हुने उहाँहरूको शक्ति छ, त्यो सबैले अवश्य पनि त्यो समाजभित्र पसेर वास्तविकतालाई थाहा पाउन सक्छ भन्ने हामीलाई लागेन। र बिचमा धेरै कुराहरू पनि उठ्यो, एकद्वार प्रणालीबाट जाँदा के प्रत्यक्ष रूपमा समयमा त्यो सहयोग पुग्छ त भन्ने प्रश्नहरू पनि उठेको थियो यसै समाजमा, यसै नगरमा। त्यसैलाई मध्यनजर गर्दै हामीले नगरपालिकाबाट जाँदा हामी वार्ड नम्बर 1 मा बसिरहेका, बेलहियामा रहेर काम गरिरहेका, सामाजिक स्तरमा काम गरिरहेका, सामाजिक युवा भई अग्रसर भइरहेका युवाहरूले नगरपालिकामा गरिदिँदा त्यो सहयोग कहिले पुग्ने त जनताको बिचमा भन्ने हामीलाई एउटा चाहिँ सामान्यतया पनि टाइममा पुग्छ भन्ने हामीलाई लागेन। त्यसको उदाहरण हामीले पछि हेर्दै गयौँ। नगरपालिकाले आज दिन्छ भोलि दिन्छ भनेर पर्खिँदा पर्खिँदा धेरै दिनहरू बितेका थिए। तसर्थ हामीले यसरी जानु हुँदैन, एउटा मानव सेवाको काम हो, भोलि जे पर्ला नगरपालिकाले जुन रूपमा लिएला हामीले त राज्यलाई सहयोग गरिरहेका छौँ भन्ने कुरा हामीले बुझेका थियौँ। त्यसैले हामीले चाहिँ यसलाई नगरपालिकाको एकद्वार प्रणाली भन्दा पनि मानव सेवाको लागि अगाडि बढ्ने हो, हामी मानवताको सेवा गरिरहेका छौँ भन्ने कुरालाई बुझेर हामी त्यसरी अगाडि बढ्यौँ।
जस्तो तपाईँ अब ज्येष्ठ 12 गते लकडाउन सुरुवात भयो, तपाईँले अभियानलाई चाहिँ नि पहिलो चरणको कार्यक्रम ज्येष्ठ चैत्र 26 गते सुरुवात गर्नुभयो अनि कोषाध्यक्ष पनि हुन्छ। पहिलो चरणलाई चाहिँ 74 जना, अझ संयोजकले भन्नु 74 जनालाई बाँड्यौँ भनेर भन्नुभयो, यो खर्चको व्यवस्थापन कसरी मिलाउनु भयो अनि?
यसमा चाहिँ स्वयं संयोजकज्यूले नै यसलाई चाहिँ आफू अगाडि आएर आफूसँग रिलेटेड भएका केही व्यापारी साथीभाइहरूलाई ल हामी यो काम गर्न जाँदैछौँ होइन, तिमीहरूको काम हामी सधैँ गर्छौँ, तिमीहरूले पनि अलिकति मानवीय सेवामा केही सहयोग गर भनेर उहाँले प्रयास गर्नुभयो आफ्ना 8-10 जना व्यापारिक साथीभाइहरूलाई, जससँग चाहिँ एउटा चाहिँ साथीत्वको एउटा रिलेसन थियो, त्यसलाई मध्यनजर गर्दै त्यहाँबाट आएको राशिबाट हामीले चाहिँ सुरुवातमा चाहिँ त्यसरी सहयोग चाहिँ बेलहियामा रहेका विपन्न परिवारलाई सहयोग गर्ने हामीलाई चाहिँ हौसला बढ्यो। त्यही हौसला अनुरूप पछि हामीले एउटा टिम फर्मेसन गऱ्यौँ, टिम बनायौँ। त्यही टिमले अगाडि बढेर हालसम्म आइपुग्दा हामीले 742 परिवारलाई चाहिँ राहत सम्पन्न गरिसकेको छौँ वितरण गरेर।
भन्नाले यो 742 परिवार जुन संयोजकज्यू सुमन शर्माज्यू, जुन 742 परिवारलाई बाँड्ने भनेर कोषाध्यक्षले भन्नुभयो होइन, यो चाहिँ नि फरक फरक परिवार कि रिपिट पनि भयो, दोहोरियो पछिल्लो चरणमा आउँदाखेरि?
दोहोरो पनि भइसकेको छ, किनभने चाहिँ नगरपालिकाले दिए जुन बाँड्छु भनेर जुन गर्दाखेरि त्यो परिवार त्यो ठाउँमा नपुगेको अवस्थामा चाहिँ हामीले चाहिँ दोहोरो चरणमा पनि हामीले दिइसकेका छौँ। किनभने त्यहाँ चाहिँ के थियो भन्दाखेरि सबै नागरिकले मात्रै पाउने भन्ने व्यवस्था चाहिँ नगरपालिकाले गरेको थियो। चाहिँ बेलहियामा चाहिँ नागरिकता नभएका पनि धेरै मजदुरहरू, ठेलागाडा चलाउने, रिक्साहरूवाला पनि धेरै भएको होला चाहिँ उहाँहरूको चाहिँ एकदमै स्थिति दयनीय भइसकेको अनुपातमा हामीले चाहिँ दोहोरो डबल पनि हामीले गरिसकेका छौँ। केही चाहिँ 50-60 जना जति परिवारलाई चाहिँ हामीले डबल पनि गरिसकेका छौँ।
सचिवज्यू, जस्तो बेलहिया क्षेत्रमा बाँड्नु कुन कुन क्षेत्र बाँड्यो हामीले, अनि स्थानको चयन, मजदुरको चयन कसरी भयो अनि?
शर्माजी।
सुरुमै भन्नुभयो संयोजकज्यूले बेलहिया क्षेत्र चाहिँ नि गरिब विपन्न मजदुर दैनिक रोजीरोटी गरेर खानेहरूको सङ्ख्या बढी भएको क्षेत्र भन्नु।
हजुर, हामीले चयन चाहिँ नि बेलहियामा रहेका एकदम विपन्न परिवार प्लस चाहिँ नि हामीलाई भैरवा क्षेत्रबाट पनि धेरै सङ्घ संस्थाबाट हामीले भनेका थियौँ, हामीले बेलहियामा मात्रै नभएर अति विपन्न हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, किनकि हामीले 13वटा वडालाई त पुर्याउन सक्दैनौँ, तर 13वटा वडाभित्रमा रहेका अन्य अति विपन्न परिवारको लागि हामीले केही सहयोग पनि गर्न गर्न सक्छौँ भन्दाखेरि हामीलाई धेरै सङ्घ संस्थाबाट, जस्तो बास रूपन्देहीबाट हाम्रो विजया खत्रीज्यू, उहाँ पनि एकदमै लागिराख्नुभयो, हामीसँगै हातेमालो गर्नुभयो। उहाँको सम्पर्कमा आएर हामीले भैरवा क्षेत्रमा पनि लगभग लगभग 50-60 परिवारलाई चाहिँ नि खाद्यान्न वितरण गऱ्यौँ। त्यसै गरी दैनिकी पत्र पत्रिका सप्लाई गर्ने साइकलमा तपाईँले पनि प्रस्ताव गर्नुभयो, पत्र पत्रिका बाँड्नेहरूको पनि अति आवश्यक रहेको छ, त्यसमा सहयोग हुन्छ भन्दाखेरि हामीले त्यसमा पनि लगभग 15-20 जना परिवारको लागि त्योबाट पनि हामी त्यो माध्यमबाट पनि उहाँहरूको घर घरमा पुग्यौँ।
र मैले प्रस्ताव गरेको थिएँ।
यसै गरी हामी प्रत्येक साथीहरू साथीभाइ अन्य साथीहरूले पनि, जस्तो अब मैले मेरो काम के रहन्थ्यो भने नितान्त एउटा फेसबुकमा मैले पोस्ट गर्थेँ। फेसबुकमा पोस्ट गरिसकेपछि अन्य साथीहरूले पनि जानकारी पाउनुहुन्थ्यो। धेरै साथीहरू मेरो फेसबुकमा जोडिनु भएको, मैले लाइभ पनि हाल्थेँ। अनि त्यही मार्फत चाहिँ नि धेरै साथीहरूले यहाँ यहाँ यो यो व्यक्तिहरूलाई चाहिँ नि अत्यधिक समस्या रहेको छ, खाद्यान्न चाहिँ नि उहाँहरूलाई चाहिन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ भन्दाखेरि हुन्छ, तपाईँहरूको लागि हामी भएका छौँ, हामी लागेका छौँ, तपाईँहरूले भन्नुहोस्, हामीले त्यही ठाउँमा लगेर पुऱ्याउँछौँ। त्यसरी हामी प्रत्येक घरमा गयौँ। र अर्को कुरा एउटा के थियो भने हामीले पहिले यो बेलहिया युवा सामाजिक अभियन्ता समूह गठन गर्दै हामीले एउटा के कुरा राखेका थियौँ भने कुनै पनि खाद्यान्न पाउने व्यक्तिहरूको नाम र चाहिँ नि गोप्य राख्ने, कुनै पनि व्यक्तिको चाहिँ नि फेसबुक अथवा सामाजिक सञ्जालहरूमा चाहिँ नि उहाँहरूलाई नदेखिने। त्यसै गरेर हामीले प्रत्येक चाहिँ नि खाद्यान्न वितरणमा मैले त्यो पोस्ट गर्थेँ। अन्य चाहिँ नि उहाँहरूले पाएको व्यक्तिहरूको हामीले नाम लिन्थेन, तर त्यो पोस्ट गर्दा पनि कति साथीहरूले अब उनीहरूले प्रचारबाजीको लागि हो कि भनेर पनि धेरै चाहिँ नि कुराहरू गर्न लागे। त्यो मैले एउटा कुरा के प्रस्ताउन चाहन्छु भने मैले यो पोस्ट गरेपछि हामीलाई चाहिँ नि धेरै साथीहरू विदेशमा रहेका हाम्रा आदरणीय व्यक्तित्वहरू उहाँहरूले पनि जानकारी पाएर उहाँहरूले चाहिँ नि ल मैले यति पैसा पठाइदिन्छु भनेर बाहिरदेखि पनि विदेशमा रहनुभएका बेलहिया यो क्षेत्रमा रहेका भैरवाका स्थानीय बासिन्दा, हिजो मात्रै मेरो मित्र हुनुहुन्छ यहाँ भैरवामा चाहिँ नि एउटा सांस्कृतिक कार्यक्रममा कुनै बेला तहल्का मचाउने मेरो मित्र मनोज गुरुङले उहाँले पनि हिजो भर्खरै ल तपाईँको कार्य एकदमै सराहनीय छ, यसको लागि म 11,000 पठाइदिन्छु भने यो जानकारी मैले केवल फेसबुकमा किन राखेको भने अन्य साथीहरूले पनि थाहा पाउन् र उहाँहरूले दिएको सहयोगले हामीले चाहिँ नि यो कार्यक्रम अगाडि बढाइराख्न पाऊँ भनेर त्यही कारणले चाहिँ नि यो पोस्टहरू हालेको थिएँ।
कोषाध्यक्षज्यू, जस्तो 700 भन्दा बढीलाई वितरण गर्नुभयो आज दिनसम्म आउँदाखेरि होइन, एक किसिमले भन्दाखेरि गरिबी केही न सामान्य रूपमा भए पनि गरिब विपन्न र दैनिक रोजीरोटी गर्ने मजदुरहरूलाई सहयोग पुगेको छ। केहीले चाहिँ सामान्य अब तपाईँको आलु प्याज मात्र दिएर गरे, तपाईँले दिएको कस्तो किसिमको सामानहरू वितरण गर्नुभयो राहतमा यो?
त्यसमा हामीले मनोरञ्जनजी लगभग लगभग हामीले दिएको प्याकेजमा चाहिँ 10 किलो चामल, 5 किलो आटा र 5 किलो आलु प्याज, 1 किलो दाल, 1 लिटर तेल, त्यसमा सोयाबिन, चिउरा र हामीले चाहिँ त्यसमा मटर, लगभग लगभग एउटा परिवारलाई 15 देखि 20 दिनसम्म खाना पुग्ने एउटा चाहिँ प्याकेजको रूपमा हामीले लगभग 1550 देखि 1600 रुपियाँसम्मको एउटा प्याकेज बनाएका थियौँ। त्यो प्याकेजले एउटा 4 जनाको परिवारले 15 देखि 20 दिनसम्म आरामले एउटा खाना पुग्ने बात चाहिँ बन्थ्यो त्यो परिवारलाई भने। त्यसपछि अब हामीले जुन सचिवज्यूले भन्नुभयो, हाम्रो यो प्रयासलाई अझै सार्थक होस् भन्ने हेतुले हामीले अलिकति फेसबुकको माध्यमबाट हामी गयौँ, जसको फलस्वरूप हामीले लगभग 65 जना समाजसेवी व्यक्तिहरूबाट हामीले सहयोग पाइसकेका छौँ र 742 परिवारलाई हामीले राहत वितरण गरिरहँदा लगभग हामीले चाहिँ नगद र जिन्सी गरी करिबन 11,90,000को आसपासमा हामीले चाहिँ हाम्रै सहयोगी हातहरूबाट त्यो सङ्कलन गरेर हामी एउटा समाजको लागि माध्यम पनि बन्यौँ र हामीले आफ्नो व्यक्तिगत तर्फबाट पनि जे जति सकिन्छ त्यसरी पनि अगाडि बढ्दै गयौँ भने हामीलाई हाम्रो यो कार्यमा विशेष गरी सहयोग गर्नुहुने नेपाल भन्सार एजेन्ट सङ्घ सिद्धार्थनगर, जसले 100 परिवारको लागि राहत वितरण गर्नको लागि चाहिँ हामीलाई एउटा ठुलो सहयोग गर्नुभएको थियो। करिबन 1,55,000 रुपियाँ उहाँहरूले हामीलाई प्रदान गर्नुभएको थियो। यसरी नै हामी चाहिँ जुटाउँदै अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यू, कति आजको दिनसम्म कति खर्च भयो होला?
लगभग लगभग 11देखि 11.5 लाखसम्म जतिको लगभग अहिले खर्च हाम्रो भइसकेको छ। हामीलाई चाहिँ जस्तै भर्खर कोषाध्यक्षजीले भन्नुभयो, नेपाल भन्सार एजेन्ट सङ्घले चाहिँ ठुलो हामीलाई चाहिँ 100 परिवारको, त्यसपछि लायन्स क्लब अफ होली सिटीले चाहिँ 26 परिवारको, गिरिलक्ष्मी समूहले बेलहियाको जुन देवी न्यौपाने अध्यक्ष हुनुहुन्छ उहाँको टिमले चाहिँ 24 परिवारको, त्यस्तै चाहिँ ट्रान्स नेपाल सर्भिसेस प्राली रवि पारेखजीको टिमबाट चाहिँ हामीलाई 25 जनाको चाहिँ परिवारलाई राहत वितरण गरिदिनु भनेर आएको थियो। यो सबै सहयोगी हात चाहिँ कसरी अगाडि बढ्यो भन्दाखेरि मनोजजी, हामीहरू चाहिँ विभिन्न सङ्घ संस्थामा कार्यरत, हामीले चाहिँ यस नगरमा हाम्रो केही न केही चाहिँ हाम्रो लगानी देखेर उहाँहरूले गरेको कार्य चाहिँ अति नै उहाँहरू चाहिँ इमान्दारपूर्वक काम गर्नुहुन्छ। यहाँहरूको जुन टिम छ यो चाहिँ एकदमै सहयोगी भावको टिम हो भनेर जुन हामीलाई चाहिँ बेलहियामा चाहिँ जुन रहनुभएका जो हाल आफ्नो कार्यक्षेत्रलाई विदेशतिर एकदम फैलाउनु भएको उहाँहरूले चाहिँ तिमीहरू गरेको हामी चाहिँ भौतिक रूपमा उपस्थित नहुन सके तापनि यस्तो महामारीको बेलामा पनि तिमीहरूले चाहिँ आफ्नो चाहिँ ज्यान चाहिँ एउटा जोखिममा राखेर भए पनि एउटा चाहिँ गरिब न्यून वर्गलाई चाहिँ हेरिरहेको छ। यो एकदमै सराहनीय कार्य हो। चाहिँ म बेला बेला मैले भन्छु आफ्नो पोस्ट माधवीले हाल्दाखेरि हामी चाहिँ एउटा माध्यम हो। यो चाहिँ सबै आशिष जो जसले रासन पाउनु भएको छ उहाँहरू चाहिँ उहाँको आशिष उहाँहरू जुन सहयोगी हात छ हुनुहुन्छ उहाँहरूलाई नै पुगोस् मैले भन्छु, किनभने उहाँहरूको जुन सहयोग सद्भावले नै आज चाहिँ हामी चाहिँ बेलहिया युवा सामाजिक अभियन्ता चाहिँ अगाडि बढेर यस नगरमा चाहिँ 5-6 वटा चाहिँ संस्था जुन चाहिँ राज्यलाई सहयोग गरिरहेको संस्थामा चाहिँ बेलहिया युवा सामाजिक अभियन्ताको नाम आउँदाखेरि चाहिँ म संयोजक नाता त म प्रफुल्लित छँदैन, मेरो सम्पूर्ण टिम चाहिँ यसमा चाहिँ एकदम हर्ष छ। किनभने चाहिँ एउटा चाहिँ च्यागबाट सुरु गरेको आज हाम्रो चाहिँ टिम आज चाहिँ यस नगरमा चाहिँ एउटा चाहिँ सफल एउटा चाहिँ सामाजिक कार्यमा चाहिँ अगाडि नै बढिरहेको देख्न पाइन्छ। एकदम एउटा आफूलाई चाहिँ म चाहिँ गर्व गर्छु यसमा मनोरञ्जनजी।
माधवजी, लकडाउनको क्रममा बिहानी मर्निङ वाकको गर्नुहुन्थ्यो, त्यही क्रममा चिया खाने क्रममा गरिब विपन्नले दुःख पाएपछि जन्मेको संस्था भनेर थाहा भइहाल्छ सबलाई, बेलहिया युवा सामाजिक अभियन्ता समूह। कतिजना हुनुहुन्छ अहिले, कतिजना जुट्नु भएको छ समूहमा?
यसमा हामी सुरुमा चिया गफको क्रममा रहँदा 6 जना थियौँ। अनि संयोजक दाजु सुमन शर्माज्यूले ल यो काम गर्नैपर्छ हामीले मिलेर, त्यसपछि हामी सुरु भयौँ 6 जनाबाट। अब 6 जनाको टिममा सुरुमै अब दाइले सुरुवात गर्नुभएको थियो, संयोजक उहाँलाई तोक्नु भयो। अनि त्यसै गरी विभिन्न सङ्घ संस्थामा धेरै वर्षदेखि आबद्ध मेरो आदरणीय दाजु हुनुहुन्छ देवराज न्यौपानेज्यू, उहाँले पनि वर्षमा चाहिँ नि यही समाजसेवाको लागि मात्रै भनेर लगभग लगभग लाख 1.5 लाख रुपियाँ छुट्याएर राख्नुहुन्छ। अनि उहाँ जस्तो व्यक्तित्वलाई हामीले कोषाध्यक्ष बनाउन पाउँदाखेरि अत्यन्तै राम्रो हुन्छ भनेर उहाँलाई जोड्यौँ। त्यसपछि हामी लुम्बिनी खुकुरी क्लबमा रहेका, बेलहिया गाउँ समाजमा रहेका अन्य व्यक्तिहरू स्वतःस्फूर्त रूपमा उहाँहरू जोडिँदै जानुभयो। जस्तो हामीले राजु साईदेखि राजु खड्काजी हुनुहुन्छ, भानु दाई हुनुहुन्छ, सुरेन छेत्रीजी हुनुहुन्छ, अरू सँगै सबै गर्दाखेरि लगभग हाम्रो 26 जनाको टिम रहेको छ। 26 जनाले हामीले सुरुमा गर्दाखेरि अलिकति थोरै अप्ठ्यारो महसुस किन भएको थियो भने हामीले घर घरमा चाहिँ नि रासन खाद्यान्न पुर्याउने, त्यो क्रममा चाहिँ नि हामीले 50 देखि 100 जनालाई पुर्याउनको लागि 2-3 घन्टा लाग्थ्यो नि, पछि जोडिँदै जानुभयो। हामीले के भनेका थियौँ, तपाईँहरू पनि हाम्रो टिममा आएर जोडिन सक्नुहुनेछ, हामी नितान्त समाजसेवाको लागि लागेका छौँ, हामी कुनै पनि आफ्नो प्रचारको लागि मात्रै होइन, यो काम चाहिँ नि सबैले गर्न सक्नुहुन्छ। तपाईँहरू बेलहियामा रहेका सम्पूर्ण तपाईँहरूलाई हामीले स्वागत गर्न चाहन्छौँ, हामी सँगै मिलेर काम गरौँ भन्ने क्रममा गर्दाखेरि 26 जनाको टिम भयो र त्यो 26 जनाको टिमले काम गर्दाखेरि हामीलाई सजिलो पनि भयो।
भनेपछि तपाईँ 26 जनाको टिमले चाहिँ नि घर घरमा पुऱ्याउनु भयो। यो चाहिँ नि अरूले अरू सङ्घ संस्थाले एकै ठाउँमा बोलाएर वितरण गर्थे, तपाईँले चाहिँ घर घरमा पुऱ्याउनु भयो।
एकदमै घर घरमै।
यसले गर्दा दिनेलाई पनि सजिलो, लिनेको पनि गोपनीयता काम रह्यो होइन।
हजुर, यसमा एकदमै सजिलो र रमाइलो पक्ष पनि के लाग्यो भने म आफै पनि बोरा बोकेर म, सुमन दाई, देवा दाई हामी आफै पनि विपन्न परिवारको घरमा जाऊँ न त भनेर हामी जाँदाखेरि कति ठाउँमा हाम्रो त्यो परिचय हुँदाखेरि कस्तो भयो भने मैले त कल्पनै गरेको थिएन, मेरो नाम पनि थिएन। कति यो हाम्रो सिद्धार्थ नगरपालिकामा मजदुरी गरेर खाने व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग आफ्नो नागरिकता पनि छैन यो ठाउँको, यो नगरपालिकाको। उहाँहरूले चाहिँ नि नगरपालिकाबाट राहत पनि पाउनु भएन। हामीले अचानक पुगेर उहाँको घरमा छोड्दाखेरि त्यो फिलिङ त्यति बेला जुन शब्द त्यो आशिष पाएँ नि, त्यो वास्तवमा चाहिँ नि हामीले काम गरेर रहेछौँ जस्तो लाग्यो कि महसुस। केसम्म भने रिक्सा चालक अब काम पनि बन्द छ, बसिराख्नु भएको थियो, हामी गएर खाद्यान्न ल तपाईँको लागि खाद्यान्न आयो भन्दा बाबु कहाँदेखि आयो भनेर सोध्नु पनि हुन्थ्यो। यो हाम्रो बेलहिया युवा सामाजिकबाट हो, अभियन्ता समूहबाट, तपाईँ निश्चिन्त हुनु, तपाईँको नाम गोप्य राखिएको छ। बाबु मेरो त नागरिकता पनि छैन नि भन्दाखेरि अनि केही पनि पर्दैन, तपाईँको नाम गोप्य राख्यो, तपाईँले पाउनुभयो, अब कसैलाई जानकारी दिन पनि पर्दैन भन्दाखेरि कति ठाउँमा त त्यो व्यक्तिले पाउँदाखेरि यति खुसीको आँसु झारेर हामीलाई आशिष पनि दिनुभयो। त्यो आशिष पाउँदाखेरि मन पनि प्रफुल्लित भयो। वास्तवमा समाजसेवामा चाहिँ यति आनन्द हुने रहेछ भनेर त्यो महसुस भयो। शर्माजी।
कोषाध्यक्ष तपाईँ न्यौपाने सर, तपाईँसँग आउन चाहेँ। जस्तै स्थानीय तह लगायत धेरै सङ्घ संस्थाहरू चाहिँ नि सुरुवातमै, लकडाउनको सुरुवातमै भनौँ न चैत्र महिनामै सक्रिय भए होइन, तर अब जब यो लकडाउनको समय अब लगभग 3 महिना पुरा हुन थाल्यो, असार 11 गते 3 महिना पुरा हुन्छ, तर पछिल्लो समयमा जति आवश्यक छ नि अब वास्तवमा अहिले गरिब विपन्न र मजदुरहरूलाई अहिले आवश्यक हो। लकडाउन खुकुलो भएको छ तर बजार व्यवसाय राम्रोसँग त्यही पहिलाको ट्र्याकमा आउन सकेको छैन होइन। पहिला जति सक्रिय थिए नि क्लबहरू, सङ्घ संस्थाहरू, तपाईँ पनि अरू विभिन्न क्लबहरू पनि बाँड्नु, यसबाट मात्र होइन अरूबाट पनि एक ठाउँमा जानुभयो, तर अहिले ती क्लबहरू अलि निष्क्रिय जस्तो देखियो कि अहिले वास्तवमा अहिले चाहिँ नि बाँड्नुपर्ने आवश्यकता र समय चाहिँ अहिले हो, कस्तो लाग्छ तपाईँलाई?
एकदम सही कुरा उठाउनु भयो मनोरञ्जित हजुरले होइन। हामीले पनि एउटा महसुस गरेको कुरा के थियो भन्दा वास्तवमा चैत्र वैशाखको लकडाउन आवश्यकता हो भन्ने हामीले महसुस गरेका थिएनौँ। अब लकडाउनको आवश्यकता अहिलेको बेलामा हुनुपर्ने थियो। तथापि अब राज्यले जे गर्यो आफ्नो डिसिजन गर्यो, अब त्यसले पर्न गएको पीर मर्का सम्पूर्ण नागरिकलाई छ अहिले आएर। अब हामी भयावह स्थितिमा छौँ। अब आएर विभिन्न सामाजिक स्तरमा काम गर्ने सङ्घ संस्थाहरू पनि अब 3 महिना बितिसकेको अवस्थामा केही शिथिल पर्नु स्वाभाविक छ। किनभने अब आर्थिक पाटो हो, सधैँ सबैले आफ्नो घरबाट इन्भेस्टमेन्ट गर्न पनि गाह्रो हुन्छ, लगानी गर्न सक्ने अवस्था पनि हुँदैन। सहयोगी हातहरूले पनि कहिलेसम्म सहयोग गर्ने, कति सहयोग गर्ने भन्ने कुरालाई चाहिँ अब बिस्तारै यो चिज हल्का स्लो हुँदै गएको हामीले पनि महसुस गरेका छौँ। तथापि यी सबै कुरा हुँदाहुँदै पनि हाम्रो बेलहिया सामाजिक अभियन्ता समूह अझै पनि हामी जुटिरहेका छौँ, लागिरहेका छौँ र आउने केही दिनमै हामीले हाम्रो बेलहिया सामाजिक अभियन्ता समूहले 14औं चरणमा कम्तीमा पनि 70 घर परिवारलाई राहत वितरण गर्ने एउटा तयारी लगभग लगभग पुरा गरिसकेका छौँ। र हामीले अब यसरी खाद्यान्न राहत वितरणको साथसाथमा बिचमा करिबन 4 छाक भारतीय मजदुरहरू जो नेपालमा काम गर्नुहुन्थ्यो, भारत जाने क्रममा उहाँहरू अस्तव्यस्त अवस्थामा हुँदा 4 छाक करिबन 2000 जनालाई प्रति छाक 500 जनालाई गएर खाना पनि खुवाएका थियौँ। र म यसै तपाईँको न्युज ओके हाम्रो यो अनलाइन मार्फतबाट सम्पूर्ण यस नगरमा रहेका सामाजिक अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाहरू अझै पनि जुट्नको लागि पनि म आह्वान गर्दछु। तपाईँहरूले आफ्नो कार्यक्रमलाई हल्का नबनाउनुहोस्। समाजलाई अझै पनि हाम्रो आवश्यकता छ। हामीले जे जति गर्न सक्छौँ अझै पनि अगाडि बढाउँ। राज्यले सबै ठाउँमा नजर पुर्याउन सक्छ भन्ने विश्वासमा नरहौँ, किनकि राज्यले सबै ठाउँमा नजर पुर्याउनै सक्दैन। जुन समाजमा हामी छौँ त्यो समाजभित्र हामी छिरेका हुन्छौँ, समाजमा रहेका प्रत्येक व्यक्तिलाई हामीले चिनेका हुन्छौँ, कसलाई के आवश्यकता छ त्यो हामीले महसुस गरेका हुन्छौँ। त्यसैले अझै केही महिना हामी शिथिल हुने होइन, जागरुक हुन जरुरी छ। हामीले हाम्रा आफ्ना सामाजिक क्रियाकलापलाई अझै दृढ विश्वासका साथ अगाडि बढाउनुपर्छ भन्ने मान्यता पनि राख्दछु र त्यसमा हामी बेलहिया युवा सामाजिक अभियन्ता समूह एकदम अठोटका साथ अगाडि बढिरहेका छौँ। र यसमा हामी चाहिँ यो अवस्था जहिलेसम्म रहन्छ देशमा, हाम्रो समाजमा, त्यसलाई चिरेर हामी आफूले तन मन धनले सहयोग गर्न पनि तयार रहेको पनि म जानकारी गराउन चाहन्छु र सबैलाई यसको लागि आह्वान पनि गर्दछु। मनोरञ्जनजी।
अध्यक्ष, 13 चरणको सम्पन्न भयो, अब त्यसपछि 14 चरणको गर्दै हुनुहुन्छ।
हजुर हजुर,
अब यो कार्यक्रम छ नि, यो जुन बाँड्ने कार्यक्रम छ नि, अब राहत बाँड्ने कार्यक्रम गरिब गुरुवाहरूलाई, विपन्नहरूलाई कहिलेसम्म गर्छौँ हामी अब यो?
हामीले 13 चरण भ्यायौँ मनोरञ्जनजी, 742। अब चाहिँ 14 चरणको हामी 70देखि 75 परिवारको हाम्रो चाहिँ लिस्टिङ भइसकेको छ। उहाँहरूको चाहिँ स्थिति अलि नाजुकै आइसक्यो भन्ने खबर पाएर हामीले चाहिँ अब चाहिँ हाल चाहिँ हामी चाहिँ रेड क्रसमा पनि आबद्ध भएको हुनाले चाहिँ युनिसेफको सहयोगमा चाहिँ हामी बेलैया रेड क्रस उपशाखाबाट चाहिँ अहिले हाम्रो सम्पूर्ण टिम चाहिँ दैनिक हामीले 2500 भनौँ 2500 बोतल चाहिँ हामीले चाहिँ डेली हामीले चाहिँ पानी चाहिँ नेपालबाट भारत जाने र भारतबाट नेपाल आउने चाहिँ जुन चाहिँ यात्रु हुनुहुन्छ र चाहिँ बेलैयामा चाहिँ केही बेर चाहिँ बस्ने जुन के अरे त्यो पर्यटकहरू हुनुहुन्छ, भनौँ पर्यटक भन्नाले चाहिँ आउने गन्तव्य यात्रुहरू उहाँहरूलाई चाहिँ हामीले पानी खुवाइरहेका छौँ। हाम्रो चाहिँ 10 गतेसम्म यो चाहिँ हाम्रो कार्यक्रम चल्छ मनोरञ्जनजी। अब चाहिँ 10 गतेको आज चाहिँ 8 भयो भोलि। त्यसपछि हामीले चाहिँ यो कार्यक्रम सिद्धिने बित्तिकै हामीले चाहिँ त्यो चाहिँ रातको हामीले लिस्टिङ भएर चाहिँ हामी चाहिँ काम सुरु गरिहाल्छौँ। अब चाहिँ लगभग 70 देखि 75 परिवारको चाहिँ हामीले लिस्टिङ गरिसकेका छौँ।
चौधौँ चरणमा 75 जनालाई बाँड्नुहुन्छ।
हजुर
मैले जान्न खोजेको, अब तपाईँले यो लकडाउनको क्रम बढ्दै गयो भने तपाईँको यो अभियान छ नि, सहयोग गर्ने अभियान कहिलेसम्म जारी राख्नुहुन्छ तपाईँले? अब चाडपर्व पनि नजिक आइरहेको छ होइन, मानिसको चाहिँ नि गरिब विपन्नहरूको रोजगारी पनि खोसिएको छ, मजदुरहरूले काम नपाएको अवस्था छ। अब तपाईँको चाडपर्व पनि नजिक आउने बेला भयो बिस्तारै, तपाईँले यो अभियानलाई चाहिँ कहिलेसम्म दिनुहुन्छ? अब 1 महिना 2 महिना अथवा चाहिँ नि यही अब 700-800 परिवारलाई फेरि त्यही परिवारलाई चाहिँ फेरि बाँड्नुहुन्छ कि के गर्नुहुन्छ अब यो?
अब हामीले नयाँ लिस्टिङ पनि नयाँ नाम थपेको नयाँ लिस्टिङ पनि आइसकेको छ। अनि प्लस त्यही अब हामी दोहोरो दिएकोलाई चाहिँ तेह्रो पनि दिनुपर्ने स्थिति भइसकेको छ, किनभने उहाँहरूको चाहिँ कुनै विकल्पै छैन, उहाँहरूले चाहिँ आफ्नो गुजारा चलाउने सक्ने स्थिति नै छैन। त्यो चाहिँ हामीले चाहिँ उहाँलाई कुनै परिवारलाई हामीले चाहिँ तेस्रोचोटि पनि हामीले दिनुपर्छ। जस्तै भनौँ अब हामी अस्ति हामी घुम्ने क्रममा चाहिँ एउटा चाहिँ परिवार चाहिँ अस्ति पानी पऱ्यो, उहाँको परिवारमा हामी हेर्न जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ पलङ पनि नरहेछ क्या। अनि पलङ पनि नरहेछ भने त हामीले चाहिँ दुई तिनजना साथीहरू त्यहाँ पुग्नुभयो, यसको चाहिँ यस्तो बेजोग रहेछ भन्दाखेरि हामीले चाहिँ हिजो नै म र चाहिँ हाम्रो चाहिँ टिमका सदस्य मोहन सिंह साई जो बेलैया गाउँ समाजको अध्यक्ष पनि हुनुहुन्छ, हामी उहाँ चाहिँ गएर दुईवटा चाहिँ पलङ हामीले अर्डर दिइसकेका छौँ र आज हामीले उहाँहरूलाई हस्तान्तरण गर्ने कुरा चाहिँ आज हामी आउनु पऱ्यो र हामी चाहिँ भोलि चाहिँ उहाँहरू चाहिँ लाई चाहिँ त्यो पलङ वितरण गर्छौँ र उहाँको चाहिँ छोरी चाहिँ टिबीको चाहिँ मरिज हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ हामीले चाहिँ सहयोग केही न केही सहयोग राशि र चाहिँ खाद्यान्न पनि हामीले चाहिँ उहाँहरूलाई दिन्छौँ। यस्तै गरेर चाहिँ सुरुवातमा चाहिँ बोर्डरबाट आउँदाखेरि चाहिँ पहिलो चाहिँ नेपाली फेस आउँदाखेरि उहाँहरूलाई चाहिँ हामीले पानी र चाहिँ चाउचाउले चाहिँ हामीले सुरुवात गऱ्यौँ उताबाट आउँदाखेरि पनि। त्यसपछि पछि अरू साथीहरूले पनि त्यो चाहिँ कार्य गर्नुभयो। त्यस्तै गरेर चाहिँ अघि चाहिँ कोषाध्यक्षजीले भन्नुभयो जुन नेपालबाट चाहिँ भारत जाने चाहिँ जुन यात्रुहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ हामीले चाहिँ 2 छाक 4 छाक चाहिँ हामीले खाना खुवायौँ। यही चाहिँ कार्यलाई निरन्तरता दिँदा चाहिँ आज चाहिँ हामी सबै संस्थाहरू हामीसँग हातेमालो, जस्तै मारवाडी युवा मञ्चको जुन भाइहरू हुनुहुन्छ उहाँहरूले पनि चाहिँ बिहान पकाउने र दिउँसोलाई चाहिँ चाउचाउ र बिस्कुट चाहिँ तपाईँहरूले चाहिँ अब हामी धेरै आउन सकिनँ, तपाईँहरू चाहिँ यहाँ गरिरहनु भएको छ, तपाईँहरूलाई नै हामीलाई चाहिँ सहयोग गरिदिनुहोस्, हामीहरू चाहिँ यहाँ छोडिदिन्छौँ भनेर उहाँहरूले चाहिँ दिनु भइरहेको छ। अब हाम्रो चाहिँ निरन्तर चाहिँ 15वां चरण 16वां चरण जतिसम्म हुन्छ हामीले अब चाहिँ अघि कोषाध्यक्षले पनि भन्नुभयो सबैको चाहिँ अब चाहिँ समस्या भनेको चाहिँ अब आर्थिक नै हो, आर्थिकले कहाँसम्म भ्याउँछ, हामीले जतिसम्म सकिन्छ हाम्रो चाहिँ टिमले हामी गर्छौँ। दाताहरूको पनि अब विदेशतिरबाट आउनेवाला पनि सबको हालत त्यस्तै छ चाहिँ, त्यही पनि हामी चाहिँ प्रयास गर्छौँ जबसम्म हामी सकिन्छ त्यसलाई चाहिँ हामी फिल्टर गरेर जुन विपन्न छन् उहाँहरूलाई चाहिँ हामी चाहिँ जतिसम्म सकिन्छ त्यही हामी चाहिँ यो चाहिँ हाम्रो बेलैया युवा सामाजिक अभियन्ताले यो कार्यलाई चाहिँ निरन्तर दिने नै छ। मनोरञ्जनजी।
शर्माजी, एकदम तपाईँहरू डेन्जर जोनमा पनि हुनुहुन्छ। बेलैया स्थल नाका हो, अहिले अधिकांश जति पनि छन् नेपाल उतैबाट आइरहेका छन् होइन। अनि यो खालि यो राहत बाँड्ने काम मात्र गर्नुभएको छ कि जनचेतना फैलाउने काम पनि गर्नुभएको छ, के छ?
शर्माजी धन्यवाद। यसको लागि हामीले जनचेतना पनि फैलाइरहेका छौँ। हामीले यो खाद्यान्न वितरण कार्य गरिरहँदा अहिले हामी संयोजक दाजुले भन्नुभयो नेपाल रेड क्रस सोसाइटी रूपन्देही जिल्ला एवं हाम्रो उपशाखा बेलैयाको हामी सम्पूर्ण टिम लागेर त्यसमा दैनिक चाहिने 2000 देखि 2500 बोतल पानी निःशुल्क पानी वितरण गरिरहेका छौँ। साथसाथै तीमा चाहिँ नि आएको एउटा पम्पलेट छ कोरोना भाइरस विरुद्धमा चाहिँ नि के कसरी यसबाट बच्न सकिन्छ। हामीसँग दुईटा पम्पलेट पनि छ। प्रत्येक व्यक्तिलाई चाहे नेपालदेखि इन्डिया जाने, इन्डियादेखि नेपाल आउने हाम्रो सम्पूर्णलाई हामीले त्यो प्रत्येकलाई चाहिँ नि पानीको साथमा त्यो पर्ची दिएका छौँ र उहाँहरूलाई हामीले के भनेछौँ, तपाईँहरूले राम्रोसँग राम्ररी पढ्नुहोस् यो, अनि त्यसपछि यो पर्ची नफाल्नु होला, तपाईँ घर पुगेपछि अन्य व्यक्तिलाई चाहिँ नि बाँड्नुहोस्, तपाईँ हामीलाई चाहिँ नि धेरै कामको लागि धेरै राम्रो काम यसबाट हामीले जानकारी लिन सकिन्छ भनेर हामीले त्यसरी जनचेतना पनि फैलाइरहेका छौँ। र प्लस हामीले त्यो ठाउँमा सेनिटाइजर अनि दाजुको उसबाट सहयोगबाट मास्क पनि हामीले वितरण गरेका थियौँ र इन्डियाबाट आउने हाम्रो नेपाली दाजुभाइहरूसँग कति प्रायसँग मास्क पनि हुन्थेन, हामीले चाहिँ नि उहाँलाई लगभग 150-200 वटा मास्क पनि बाँड्यौँ हामीले। यसरी हामीले जनचेतना चाहिँ नि फैलाइरहेका छौँ।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। कोषाध्यक्ष हो, अहिले तपाईँको मुख्य क्षेत्र भनेको बेलैयालाई टार्गेट गर्नुभयो, वडा नम्बर 1।
अनि वडा नम्बर 1 सँग जोडिएका अर्का दुईटा वडाहरू पनि छन्, वडा नम्बर 2 र वडा नम्बर 3, त्यहाँ पनि गरिब विपन्नहरू बढी छन्। बिस्तारै तपाईँहरूको आँखा त्यतातिर जान्छ कि जाँदैन?
हामीले यस विषयमा केही न केही सहयोग वडा नम्बर 3 मा पनि हामीले गरिसकेका छौँ। वडा नम्बर 1 मा जसरी रानीगाउँ, नयाँ गाउँहरूदेखि लिएर भैरवा क्षेत्रमा पनि यहाँहरूकै आवाज, यहाँहरूकै कुरालाई राख्दै पनि हामीले गऱ्यौँ भने अन्य क्षेत्रबाट पनि हामीलाई अन्य वार्डको लागि पनि आएको थियो। हामीले लगभग लगभग नगरपालिकाभित्र हामीले मुख्य रूपमा वार्ड नम्बर 1 लाई नै फोकस गऱ्यौँ भने तर नगरपालिकाभित्र रहेका अन्य वार्डमा पनि हामीलाई साथीभाइहरूबाट आएको कुरालाई हामीले गर्न सक्ने सहयोग चाहिँ गरेका छौँ। त्यसमा चाहिँ यो वार्डबाट आयो, त्यो वार्डबाट आयो भन्ने भन्दा पनि नगरपालिकाभित्र या भनौँ कतै गाविसतिरबाट आएको कुराहरू छ भने हाम्रो छेउमा रहेको वार्ड नम्बर 1 को पछिल्लो भागमा गाविस पर्छ। त्यस्ता जुन क्षेत्रबाट आए पनि हामीले आफूले सकेको राहत चाहिँ पुर्याएका छौँ। राहत हामी घरमै पुर्याएका छौँ। हामीले कुनै राहत लिनको लागि कुनै व्यक्तिलाई हामी कहाँ बोलाएका छैनौँ। यसरी नै हामीले चाहिँ कामलाई चाहिँ अगाडि बढाउँदै गएका छौँ र हाम्रो प्रयास छ कोभिड-19 ले पुर्याएको यो महामारी सम्भवतः आउने केही दिनमा अवश्य पनि केही महिनामा चाहिँ हट्छ भन्ने हामीलाई विश्वास छ। यो आज यो प्रकृतिले पनि केही न केही एउटा चाहिँ भनौँ धार्मिक आस्था मान्यता राख्ने हामी हिन्दू धर्ममा विश्वास गर्नेहरू आज एउटा चाहिँ हामीले सूर्यग्रहणलाई पार गरेका छौँ। हुनसक्छ यो ग्रहणको पश्चात विश्वले यस महामारीबाट केही न केही निर्मूलता अवश्य प्राप्त गर्छ भन्ने हामीले विश्वास पनि लिएका छौँ र हामीले दिने सहयोग, हामीलाई विश्वास गरेर आउने सहयोगलाई हामी माध्यम भएर हामीले आफूले गर्न सक्ने सहयोगलाई त्यसमा समावेश गरेर जति सक्छौँ आगामी दिनमा हामी त्यसको लागि हामी तत्पर रहेर अगाडि बढिरहेका छौँ। शर्माजी।
अब संयोजकज्यू, यहाँ एउटा हाम्रो दर्शकले प्रश्न पठाउनु भएको छ, प्रद्युम्न मान श्रेष्ठ हुनुहुन्छ गल्लामण्डीबाट। उहाँले लेख्नु भएको छ, भैरवा गल्लामण्डीमा आज मजदुर सुरेशको घर, सुरेशले घर भाडा तिर्न नसक्दा आज डेरामा घरबेटीले ताला ठोकिदियो र 2 दिनदेखि केही खाएको छैन, कोही छ उसलाई सहयोग गर्ने सामाजिक सङ्घ संस्थाहरू भनेर लेख्नु भएको छ। हामी केही सहयोग गर्न सक्छौँ उहाँलाई?
एकदम मनोरञ्जनजी, प्रद्युमनजी एकदम चाहिँ लागिरहनु भएको छ, कहाँ दिन दुखी छ, जहाँ उहाँको चाहिँ आवाज चाहिँ सुनेर धेरै सङ्घ संस्थाले गरेको छ। अवश्य पनि प्रद्युमनजीसँग म चाहिँ अहिले जाने बित्तिकै चाहिँ उहाँसँग मेसेन्जरमा कुरा गर्छु र उहाँ कुन हो परिवार थियो, त्यो परिवारलाई चाहिँ हामी तुरन्त भोलिको दिनमा चाहिँ राहत चाहिँ पुग्ने म जानकारी यसै लाइभ मार्फत जानकारी गराउन चाहेँ।
प्रद्युम्नमान श्रेष्ठज्यू, तपाईँले कार्यक्रम हेरिरहनु भएको छ भने हाम्रा बेलहिया युवा सामाजिक अभियन्ता समूहका संयोजक र साथीहरूले भनिसक्नुभयो, तपाईँसँग सम्पर्क गरेर उक्त मजदुरलाई चाहिँ नि भोलि बिहान तपाईँसँग सम्पर्क गरेर उहाँलाई चाहिँ नि राहत वितरण चाहिँ नि गर्ने, घरमै उहाँहरूको घरमै चाहिँ नि पुर्याइदिने उहाँहरूले जानकारी गराइदिनु भएको छ। कृपया प्रद्युम्नमान श्रेष्ठज्यू, तपाईँले चाहिँ नि बेलहिया युवा सामाजिक अभियन्ता समूहलाई सम्पर्क गर्नुहोला। अब हामी कार्यक्रमको लगभग अन्तमा आइसकेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ माधवजी?
धन्यवाद छ। यो न्युज ओके माध्यमबाट हाम्रो यो प्रत्यक्ष अहिले कुराकानी हेरिराख्नु भएको देश विदेशमा रहेका सम्पूर्ण मनकारी हातहरू जुन तपाईँहरूले हामीलाई होइन कि यो अति विपन्न गरिब परिवारको लागि सहयोग पुर्याउनु भएको छ, तपाईँ सम्पूर्ण सहयोगीदाता मनकारी हातहरूलाई म हृदयबाट नमन गर्न चाहन्छु। हाम्रो यस समूहमा रहेका सम्पूर्ण टिमबाट तपाईँहरूप्रति कृतज्ञता हामी टक्राउन चाहन्छौँ र हामी अझै पनि यो लकडाउनले पारेको समस्याबाट अझै पनि धेरै विपन्न परिवारहरू छन्, तपाईँहरू लाग्नुहोस्, तपाईँहरूले हामीलाई सहयोग पठाउनुहोस्। तपाईँहरूको सहयोग हामी माध्यम बनेर गरिब विपन्न परिवारको घर घरमा चाहिने चुलो बाल्ने काम गर्नेछौँ भन्दै म सम्पूर्ण हामीलाई सहयोग गर्ने दाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
देवराजजी, केही छ भनाइ अन्तिममा अब हाम्रो दर्शकहरूलाई, नगरवासीहरूलाई भनौँ न?
सर्वप्रथम त यहाँहरूले हामीलाई यो आफ्नो कुराहरू राख्ने र समाजमा हामीले गरेका कार्यलाई जुन एउटा चाहिँ समाजभित्र छर्ने मौका दिनुभयो, त्यसको लागि म न्युज ओके तथा मनोरञ्जन शर्माजीलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो यस नगरपालिकाभित्र रहनुभएका हामीभन्दा अग्रज हाम्रा साथीहरू, हाम्रा भाइ बहिनीहरू, जसलाई हामीले चाहिँ माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, उहाँहरू सबैले कमसेकम आफूलाई हेरेर आफूभन्दा कम भाग्यमानी मान्छेहरूलाई सहयोग गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। तपाईँको घरको छेउमा, तपाईँको टोलमा कोही त्यस्तो परिवार छ जसलाई तपाईँले कमसेकम दुई छाक मात्रै खाना खुवाउन सक्नुभयो भने पनि आजको यो कोभिड-19 ले पारेको विश्वव्यापी असरमा तपाईँले गरेको एउटा एकदमै ठुलो पुण्यको काम हुनेछ। यस्ता केही व्यक्तिहरू छन् भने हामीलाई कमसेकम सूचना पुर्याउने होस्, हामीले सकेको सहयोग त्यस ठाउँमा हामी पुर्याउँछौँ भन्ने पनि आज यस च्यानल मार्फत चाहिँ सम्पूर्ण नगरवासीहरूलाई पनि जानकारी गराउन चाहन्छौँ।
र विशेष गरी यो महामारीबाट उम्किनका लागि सुरक्षित बसौँ, एक आपसमा चाहिँ एउटा डिस्टेन्स मेन्टेन गरौँ, बाहिर हिँड्दा कमसेकम मास्कको प्रयोग गरौँ, आफू बसेको ठाउँमा केही सुरक्षाको चाहिँ प्रत्याभूति दिने खालका कुराहरू आफूले पनि गरौँ र अरूलाई पनि सुझाव दिउँ। आफूले के गर्न सकिन्छ समाजको लागि सानोभन्दा सानो कुरालाई मनन गर्दै अगाडि बढौँ र सबैले हातेमालो गर्दै अगाडि बढौँ, एकका लागि एक भएर काम गरौँ भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु। हामीलाई यो अवसर दिनुभयो, हामीलाई हेरिदिनु भयो, बुझिदिनु भयो र आउने दिनमा हामीलाई सहयोग गर्दै हामी मार्फत हामी एउटा माध्यम भएर काम गरिरहेका छौँ। यस समाजमा गर्न सक्ने सहयोगलाई यहाँहरूको साथ र सहयोग चाहिन्छ भन्ने विश्वास लिँदै आफ्ना भनाइहरूलाई यहीँ राख्दछु। धन्यवाद।
तपाईँहरू सबै तिनैजना जो बेलहिया युवा सामाजिक अभियन्ताका टिम हुनुहुन्छ, तपाईँहरूसँगै तिनजनासहित सिङ्गो 26 जनालाई म हाम्रो यो कार्यक्रम न्युज ओके लाइभको तर्फबाट धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु। साथै कार्यक्षेत्रमा रहँदाखेरि आफ्नो स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुहोला। हाम्रो धेरै दर्शकहरूलाई चाहिँ जिज्ञासा पऱ्यो होला, हामी यत्रो एकै ठाउँमा बसेर चाहिँ अन्तर्वार्ता गरिरहेको छौँ, कसैले मास्क पनि लगाएको छैनौँ भनेर धेरैले भन्नुहोला। तर दर्शकहरू, तपाईँहरूले हाम्रो स्वास्थ्यको बारेमा पनि तपाईँले बारम्बार चिन्ता लिनुहोस्। तर हामीले चाहिँ एउटा यो इक्विपमेन्ट राखेको छौँ, यसले चाहिँ भाइरस डिटेक्सन गर्छ र हामीले चाहिँ यो राखेपछि वरिपरि भाइरसको सङ्क्रमण हुँदैन भनेर चाहिँ बजारमा पाइन्छ। हामीले यही प्रयोग गरेका छौँ। त्यस कारणले गर्दा हामीले चाहिँ नि मास्क नलगाएको भनेर तपाईँलाई भन्न चाहन्छौँ। र अब एकैछिन म हाजिर जवाबको आज यो विजेताको छनौट पनि हाम्रो यस बेलहिया युवा अभियन्ता समूहका संयोजकबाट गराउन चाहन्छु। र हिजो हाम्रो प्रश्न को जवाब दिनेहरूमध्ये आज एकजनालाई चाहिँ सही जवाब चुनिदिन म अनुरोध गर्दछु अध्यक्षज्यूलाई, संयोजकज्यूलाई। नाम पनि पढिदिनु होला।
राधिका शर्मा।
ल राधिका, हिजोको प्रश्नको सही जवाब दिने मध्ये गोला प्रथाबाट हाम्रो संयोजकले चुन्नुभयो राधिका शर्मा हुनुहुन्छ। राधिका शर्मा, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले एउटा यो ह्यान्ड सेनिटाइजर र KN95 mask जित्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै बधाई छ। र आजको प्रश्न चाहिँ नि तपाईँले यही स्क्रोल तलपट्टि हेर्न सक्नुहुन्छ, कम्प्युटर कार्यक्रम प्रसारण भएको तलपट्टि स्क्रोल भइसकेको छ। कार्यक्रमको यो प्रश्न पनि एकदम सजिलो छ। आजको दिन यो समयसम्म प्रदेश नम्बर 5 मा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या कति पुगेको छ, यसको सही जवाब तपाईँले दिनुभयो भने भोलि 3 बजीसम्म दिनुहोला। यसको उत्तर हामीलाई 9857062352 मा मेसेज गरेर पठाउन सक्नुहुन्छ। जस्तै त्यही नम्बरमा वाट्सएप अथवा भाइबरबाट पनि पठाउन सक्नुहुन्छ। 3 बजीसम्म उत्तर दिने मध्ये एकजनाले गोला प्रथाबाट यो ह्यान्ड सेनिटाइजर र त्यस्तै गरेर यो मास्क उपहार स्वरूप प्राप्त गर्न सक्नुहुन्छ। राधिका शर्मालाई धेरै धेरै बधाई छ। हस् त, तपाईँहरू कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै बधाई, धन्यवाद। र तपाईँहरूले जुन कार्यक्रम गर्नुभएको छ त्यस गर्दै आउनुभएको छ, सम्पादन गर्नुभएको छ, गरिब विपन्नहरूलाई को घरमा चुलो बाल्नुभएको छ अहिले असहज परिस्थितिमा, तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना छ।
धन्यवाद। हामीलाई यसको लागि चाहिँ टाइम
धन्यवाद छ।
सम्पूर्ण न्युज ओके टिम परिवार।
दिनुभयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छौँ र सबैले सहयोग गर्नुहोस् भन्ने पनि आह्वान गर्न चाहन्छौँ।